नमस्ते, म भुवन थापा। दमक मदन भण्डारी राजमार्गको नजिकै भएको यो देखेको रङ्गशालाबाट 100 मिटर दक्षिणतर्फ भएको यति राम्रो ठाउँमा एकदमै सस्तो घडेरी बिक्रीमा आएको छ। 1,20,000 धुरदेखि स्टार्टिङ प्राइसमा भएको 50 फिटको बाटोमा टच भएको प्लटिङमा भएको घडेरी छ। हेर्नुहोस्, यो देखेको रङ्गशाला हो। यता मधुमल्ल पनि नजिकै छ, दमक बेलडाङ्गी बजारको पनि नजिक भएको, आम्दा हस्पिटल पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा मदन भण्डारी राजमार्गबाट 100 मिटर डिस्टेन्समा भएको यति राम्रो राम्रो घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला। म तपाईँलाई दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। लाली गुराँस टोल भनेर लेखिरहेको छ, दमक 3 लाली गुराँस टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको प्लोटिङमा भएको घडेरी छ। मदन भण्डारी राजमार्गबाट मात्र 100 मिटर दक्षिणतर्फ यो 50 फिटको बाटो छ। यो बाटो पनि पिच हुँदैछ। हेर्नुहोस्, यहाँबाट जग्गाको सिमाना सुरु हुन्छ। यो पोल देख्नुभयो, यहाँबाट दुईवटा बाटो छ, पूर्व पश्चिमको बाटो, यसमा उत्तर दक्षिणको घडेरी छ। यतापट्टि दक्षिण मोडा हुन्छ र उतापट्टि उत्तर मोडा हुन्छ। हेर्नुहोस्, पश्चिम मोडाको यो 50 फिटको बाटोमा पनि एउटा पश्चिम मोडाको घडेरी बाँकी छ। हेर्नुहोस्, र पल्लो बाटोमा सबै दक्षिण मोडा भएको घडेरी छ। टोटल 15वटा घडेरी बाँकी छ बिक्री हुनलाई। यहाँनिर ठुलो प्लोटिङ छ, 10 कट्ठाको प्लोटिङ छ। हेर्नुहोस्, यो बाटो चाहिँ आमचोकपट्टिबाट आउने बाटो हो। तपाईँ दमक क्याम्पस मोड आम्दा हस्पिटलमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको प्लोटिङको बाटोमा यो बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरीहरू छ। 10 दूरदेखि 11 दूरको टुक्राहरू छ। मदन भण्डारी राजमार्गबाट मात्र 100 मिटर, रङ्गशालाको पनि नजिकै र बेलडाङ्गी बजार पनि नजिकै पर्छ, मधुमल्ल बजार पनि नजिकै पर्छ यहाँबाट, र दमकको भ्यू टावर पनि नजिकै छ। तपाईँलाई म भ्यू टावर पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। 1,20,000 धुरदेखि स्टार्टिङ प्राइस छ यहाँ घडेरीहरू। 1,20,000 धुरमा पनि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 1,20,000, 1,30,000, 1,40,000, 1,50,000मा ठुलो बाटोमा हेर्नुहोस्, पिच हुँदै गरेको बाटोमा पनि 1,50,000मा तपाईँले घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, दमकमा सस्तो राम्रो घडेरीहरू खोजिराख्नु भएको छ। बजारको नजिकै बेलडाङ्गी बजारबाट मात्र 4 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ, 400 मिटर छ। र यता आमचोक पनि नजिकै छ। दमक आम्दा क्याम्पस मोडबाट दमक आम्दा हस्पिटल भएर आमचोक भएर दिपज्योति चोक भएर यो बाटो आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो पिच हुँदैछ भन्नुभएको छ, छिट्टै पिच हुने कुरा छ। र हेर्नुहोस्, यतापट्टि यो पूर्व पश्चिमको बाटोमा यो दक्षिण मोडा भएको घडेरीहरू छ। यहाँनिर 10 दूरदेखि 11 दूरको टुक्रा छ, 10 दूर, 10.5 दूर, 11 दूरको टुक्राहरू छ। हेर्नुहोस्, र ठुलो बाटोमा 50 फिटको बाटोमा चाहिँ 17 दूरको टुक्रा छ एउटा पश्चिम मोडा भएको। 20 फिटको बाटो छ, थ्री फेज लाइन कनेक्सन गरेको, सबै कुराको सुविधा छ। बेलडाङ्गी बजार पनि नजिकै, अगाडिदेखिको मदन भण्डारी राजमार्ग काकरभित्र काठमाडौँ जाने बाटो भयो र चिसापानी रवि चिसापानी जाने बाटो पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। दमक बजार, दमक बजारको नजिकै दमक 3 नम्बरमा भएको लालीगुराँस टोल भनेर पनि आउन सक्नुहुन्छ, दुम्से भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटो, यताबाट दमकको भ्यू टावर पनि देखिन्छ यहाँबाट। म तपाईँलाई थोरै जुम गरेर देखाइदिनेछु। हेर्नुहोस्, दमकको view tower, Damak view tower पनि नजिकै छ, दमक आम्दा हस्पिटल नजिकै, बेलडाङ्गी बजार पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटोमा पानी, बिजुली, बाटोहरूको सबै कुराको सुविधा, स्कुल, कलेज, बजार सबै थोक नजिकै छ यहाँबाट। बेलडाङ्गी बजार पनि नजिक, बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको बजार हो। र मदन भण्डारी राजमार्गबाट 100 मिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस्, मधुमल्लबाट पनि आउन सक्नुहुन्छ, मदन भण्डारी राजमार्ग यता काकरभित्रबाट पनि आउन सक्नुहुन्छ, काठमाडौँबाट पनि तपाईँ दमक भनेर आउन सक्नुहुन्छ। दमक 3 नम्बर लालीगुराँस टोल दुम्से भनेर आउँछ, दुम्से रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसन, दुम्से रङ्गशालाबाट 100 मिटर दक्षिणतर्फ भएको। हेर्नुहोस्, त्यो बाटोमा दक्षिण मोडा भएको घडेरी छ र यतापट्टि अर्को बाटोमा दक्षिण र उत्तर मोडा भएको घडेरी छ। तपाईँले उत्तर मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ। 10 दूरदेखि 11 दूरको टुक्राहरू छ। 1,20,000 धुरदेखि 1,50,000 धुरमा तपाईँले जहाँबाट चाहिन्छ त्यहाँबाट घडेरी छानेर लिन सक्नुहुन्छ। उत्तर दक्षिण पश्चिम मोडा भएको घडेरी छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरी छ। मदन भण्डारी राजमार्ग पनि नजिकै, भ्यू टावर पनि नजिकै, आम्दा हस्पिटल पनि नजिकै र आमचोक पनि नजिकै छ। दुम्से पनि नजिकै पर्छ यहाँबाट, दुम्से बजार र मधुमल्ल पनि नजिकै पर्छ। बेलडाङ्गी बजारको पनि नजिक भएको 20 फिटको बाटोमा नम्बरी जग्गा, थ्री फेज लाइन कनेक्सन गरेको यति राम्रो ठाउँमा छ। यो अगाडिको 50 फिटको बाटो पनि अब छिट्टै पिच हुँदैछ भन्नुभएको छ। तपाईँले त्यो बाटोमा एउटा पश्चिम मोडा भएको घडी छ, त्यो पनि लिन सक्नुहुन्छ। त्यसपछि पछि गएर कमर्सियल व्यवसाय पनि गर्न सक्नुहुन्छ। त्यो दुम्से बजार भयो त्यहाँ र मधुमल्ल पनि नजिकै छ। मदन भण्डारी राजमार्ग, त्यो अगाडिको मदन भण्डारी राजमार्गबाट 100 मिटर दक्षिणतर्फ भएको र यता रवि पनि जाने बाटो पनि छ नजिकै र बेलडाङ्गी बजार हो त्यो देखेको। बेलडाङ्गी बजारमा त म दमक मेन चोकबाट बेलडाङ्गी बजार हुँदै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँ यता क्याम्पस मोडबाट पनि आउन सक्नुहुन्छ। दमकको क्याम्पस मोडबाट आम्दा हस्पिटल हुँदै आमचोक भएर दिपज्योति चोक भएर यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो 50 फिटको बाटो, यो बाटो पनि पिच हुँदैछ। त ठुलो बाटोमा लिन सक्नुहुन्छ, 20 फिटको बाटोमा लिन सक्नुहुन्छ। 1,20,000 धुरदेखि 1,50,000 धुरमा जहाँबाट छ त्यहाँबाट घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। अब लगभग 15 घडेरी बाँकी छ भन्नुभएको छ यहाँनिर, छिट्टै आएर बुक गर्नु होला। र भाका पनि लामो भाका पनि दिने कुरा गर्नु, 6 देखि 7 महिनाको भाका पनि दिने कुरा गर्नुहुन्छ। अब तपाईँलाई म बजारदेखि देखाइदिन्छु। दमक बजार हो यो, महेन्द्र राजमार्ग दमक मेन बजार। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक बजार मेन चोक आउनुभयो भने चोकबाट हामी यता बजारतर्फ यो गोल्डन गेट भनेर लेखिरहेको छ, यो गोल्डन गेटबाट इलाका प्रहरी कार्यालय हुँदै तपाईँ सिधै उत्तर आउनुभयो भने तपाईँले रिङ रोड देख्नुहुन्छ, उता बस पार्कबाट आएको बाटो पनि भेट्नुहुन्छ। त्यो बाटो बेलडाङ्गी बजार भनेर आउँछ, तपाईँ डाइरेक्ट बेलडाङ्गी बजार भनेर पनि आउन सक्नुहुन्छ। पहिलोचोटि दमक आउँदैछ भने तपाईँले यो भिडियो हेर्नु भने तपाईँ आफै गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् इलाका प्रहरी कार्यालय हुँदै हेर्नुहोस् तपाईँ आउनुभयो भने यो बस पार्कबाट आएको बाटो, यो बाटो यो रिङ रोड भयो। अब हेर्नुहोस् यो रिङ रोडको बाटो बेलडाङ्गी बजार भनेर सिधै आउनुभयो भने बेलडाङ्गी बजारबाट हेर्नुहोस् यो बेलडाङ्गी बजार आइसक्यौँ हामी। नेपालको कुनै पनि ठाउँबाट बेलडाङ्गी बजार भनेर आउन सक्नुहुन्छ। यो काकाभित्रतर्फबाट यो मदन भण्डारी राजमार्ग पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् बेलडाङ्गी बजारबाट लगभग 300 मिटर पश्चिमतर्फ यता मधुमल्लतर्फ आउनुभयो भने तपाईँले दुम्से रङ्गशाला देख्नुहुन्छ। यहाँबाट यो रङ्गशाला हो, यहाँ हेर्नुहोस् यो रङ्गशाला अगाडि दुम्से छ अनि मधुमल्ल आउँछ। यो बाटो चाहिँ मदनबाट यो काठमाडौँ निस्किने बाटो। हेर्नुहोस् यहाँबाट 100 मिटर दक्षिणतर्फ यो लालीगुराँस टोल भनेर पनि आउन सक्नुहुन्छ। 100 मिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले पूर्वबाट हेर्दै आउनु भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। झापा दमक 3 बेलडाङ्गी लालीगुराँस टोल दुम्से रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको प्लोट यहाँ भएको गरेको छ। यो ठुलो बाटो चाहिँ 50 फिटको बाटो हो र प्लोटिङको बाटो चाहिँ 20 फिटको बाटो हो। 50 फिटको बाटोमा एउटा पश्चिम मोडा भएको 17 धुरको घडेरी छ, अरू 10 देखि 11 धुरको टुक्राहरू छ। जग्गाधनीले यो जग्गालाई चढेको धेरै सस्तो भन्नुभएको छ, अफरमा राख्नुभएको छ। 1,20,000 धुरदेखि 1,50,000 धुरले तोक्नु भएको छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। दमकको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। 12, 13, 14 लाखमा पनि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 6 देखि 7 महिनाको भाका पनि दिने कुरा गर्नुभएको छ र छिटै पास गर्न विशेष छुटको सुविधा पनि छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.